हाई, सबैलाई नमस्कार। मेरो युट्युब च्यानल सोनाम गोले 042मा सबैलाई स्वागत छ है। लाग्यो सधैँ आज पनि फेरि कामतिर। खै त पानी पर्दैन, घाम लगाएर पत्ती सबै बिग्रिसक्यो। बाँझो बस्यो, बाँझो है बाजी, अब बाजी भयो। हेरौँ है साथी, हो पोहोर सालको पहिरो चाहिँ पुरा ग्राभल पनि निकालिन्छ क्या, ओछ्याउनु पऱ्यो नि त बाटोमा ढ्यास गरेर होइन। यो खै कता कता के के भन्छ, यता चाहिँ अब पुरा घाम लागेको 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 वाक्का क्या। आफ्नो आम्दानी आउँदै गरेको पत्तीहरू पनि लगाइसक्यो। त्यही माथि यो के भयो भन्नु है, कुनै ठाउँतिर चाहिँ अब पानी परेर, अब कहिले पानी नपरेको ठाउँमा चाहिँ पानी परेर डरलाग्दो क्षति पुग्यो भन्छ। हाम्रो ठाउँमा पानी नपरेर खत्तम भइरहेछ अहिले क्या, सब खेतीपाती बिग्रियो है। अनि यस्तै हो, हरियो वन नेपालको धन कुरा छ नि होइन। आफू दैनिक काममा एउटा गर्नै पर्छ, लाग्नु पऱ्यो नि त होइन ड्युटीतिर। लखर लखर त्यो माथिबाट केटाहरू हाँसेर होइन त। यसो छ हरियाली हेरौँ है। श्रीअन्तु कन्याम, यो चाहिँ हाम्रो ठाउँ। हे यस्तै छ हौ जिन्दगी, गाउँले जिन्दगी, स्वच्छ हावा छ आनन्दको। यस्तै छ हरियाली वातावरण। अब अघि भनिहालेँ नि मैले, हरियो वन नेपालको धन भनेको नै यो हो, आनन्दको छ होइन त। हेरौँ यस्तै छ हाम्रो चाहिँ। ल ल साथीहरू है। ऊ माथितिर चियापत्ती टिप्दै रहेछ मान्छेहरू हो। फ्लक्काठी। ल है, म चाहिँ यहाँ फेरि चोकतिर ठ्याक्क आइपुग्न आँटेँ अब क्या। चोकदेखि चाहिँ कता जानुपर्ने हो भन्ने कुरो चाहिँ अहिले देखिन्छ क्या होइन, हेर्दै गरौँ। ल ठ्याक्कै आइपुगेँ म चोकमा। वडा नम्बर 2 लालीखर्का जाने यो बौद्धधाम बुद्ध पार्क, यो फिकल तिरुअन्तु। हजुर शिव दाइ जानुभयो, विक्रम दाइ त्यही त। ए ल है, यस्तै छ है यही सुनापा 3 को बिचको कटेबुङको बाटो। नालीसाली हिजो अस्ति भर्खर हो ग्राभल ओछ्याएको छ। अब यो पिच कहिले पो हुने हो, पर्खाइमा भिज्यो सिरानी भने जस्तै नै हुने भयो है, कहिले हो कहिले। ल हेरौँ, रमाइलो छ नि। यहाँ हेरिहालौँ बर, कटेबुङ चिन्ने चाहिँ यो पनि हुने एउटा बर फेरि है। अहिले यति बेला यस्तो पाराले भोलि पर्सि पत्ता झरेपछि अर्कै देखिन्छ होइन, टक्कै हेरौँ। झ्याट्टै है। सिरिजिरी हावा चल्यो मकैको पातलाई माइती भन्नु हुन्न त्यो छोरीको जातलाई सरर भन्ने एउटा गाना थियो पहिला है।
कोही बात नहीं, साला कुखुराको दाँत नहीं खाता है पत्थर, हग्ता है सुली, फिर भी खाता है मकै साला भन्छ होइन। जो कोही पनि हाम्रो यसो गाउँतिर डुल्न आयो भने चाहिँ यहाँबाट आएर हेर्नु होला, भ्यू पोइन्ट एकदम राम्रो छ। यहाँबाट पनि देखिन्छ, सबैतिर देखिन्छ, उकालो मात्रै देखिँदैन होइन। तताबाट त सरर यस्ता यो साइडबाट यसो हेर्दै आइयो भने चट्टै एकजना दिने भने यस्ता अब हेरौँ हरियाली चियाबारीहरू मजाको देखिन्छ है। हरियाली वन जङ्गलले होइन, फलानाले सुसाएको भने जस्तै है मजाको छन् होइन। अब अरू त के भन्न सकिन्छ र, अब अरूले यस्तो बिना बित्थाको कुरा गरिँदैन क्या, हामी भएको कुरा मात्रै गरिन्छ, हकिकतमा मात्रै जाने हो नि त। बिना बित्थाकोमा हावाको कुरा के गर्नु है। कोही बेला यसो मनलाई भुलाउनु लागि चाहिँ बोली गरिने हो नि त। यो चाहिँ भिडियो चाहिँ फेरि के कसो हो, यो त बौला भनेर त नभन्नु होला नि फेरि, यो बौला होइन। यसले चाहिँ यसो हरियाली आफ्नो गाउँको बाटोघाटो देखाएको, बाटोघाटो देखाउने के कस्तो जस्तो छ त्यस्तै होइन, अरूको नकल के गर्नु होइन, जस्तो छ त्यस्तै नै हो। आफ्नो आफू जे छ ठिक छ। यो पारतिर सल्देरी श्रीबुङ पर्छ, त्यस्तो हुँदै श्री अन्तु यता साइड यो हाम्रो कटेबुङ है। घाँटी हेरी हार्ने हुनु भने जस्तो नि है। अरूको नकल झकल गर्नु जे जस्तो त्यसो सिक्नुपर्छ मान्छे। ओइ तेरिका एरियामा मचानहरू तलतिर तपाईँहरूलाई म मचान तलको पनि देखाइदिएको थिएँ कि, अब के गर्नु, धेरै वर्ष भइसक्यो हो, धेरै कुरा पनि के गर्नु है। दिनभर काम गर्नुपर्छ अनि यसो रमाइलोको लागि तपाईँहरूसँग चाहिँ यत्तिकै क्या कहिलेकाहीँ होइन, यसो गर्दै गरौँ। तपाईँहरूलाई कुन कुन गीतहरू यसो सुन्नु मन छ तपाईँहरूले उयो गर्नुहोस्। गीत गाउँदा फाल्टै मोडमा हुन्छ हो, यसो फाल्टै, यस्तो यस्तो फाल्टो फाल्टै हो है। केही छैन, जिन्दगी भनेको यस्तै हो क्या, दुई दिनको जिन्दगी हो, रमाएर जिउनु सक्नुपर्छ क्या। बिना बित्थाको अरूको नकल आफ्नो जे छ त्यही गर्ने हो। तेरिको साला कोही बात नहीं, चल्ता है जिन्दगी। मेरो चाहिँ त्यही हो क्या। तपाईँहरूलाई म यसो अब कसैको बेला भने जस्तो हुन्छ नि त है, भनेको चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो हाम्रो गानबहादुर दाइले भनेको थियो नि, तपाईँ 150को चप्पल लाउनुहोस्, त्यो अर्कोले 5000को जुत्ता लाउनुहोस्, टेक्ने धरती त एउटै हो भनेको सही हो नि त, हो कि होइन भन्नुहोस् त। जिन्दगी चाहिँ नि रमाइलो छ क्या, यस्तो हरियाली चट्ट वातावरणमा बसेर स्वच्छ हावा आनन्दको छ नि त है। यति भन्दै तपाईँहरूसँग चाहिँ कसरी चाहिँ बनाउनु पर्ने मलाई चाहिँ चाहियो क्या, मलाई यो भ्लग बनाउनु आउँदैन, म त्यत्तिकै भिडियो खिच्ने मात्रै हो, मुखमा जे आयो त्यो बोल्ने हो है। ओके है, बाई है। मेरो च्यानललाई माथि पुऱ्याउँ है, कसरी पुऱ्याउँछ तपाईँहरूले ठेल्नुपर्छ, म पनि घस्रिने हो र मलाई तान्ने पनि होलान् कसै होलान् है। है ओके बाई है।